हामी आजको यो कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ र अनिवार्य अवकाश प्राप्त गर्नुभएका आदरणीय गुरु प्रेम कुमार मगरज्यूलाई अब सम्मान गर्ने कार्यक्रम हाम्रो रहेको छ। सम्मान भइरहँदा म एकचोटि यो सम्मान कदर पत्रको बेहोरा यहाँ म पढेर पनि सुनाउन चाहन्छु। तपाईँ श्री प्रेम कुमार मगरले 2052 चैत्र 9 मा यस विद्यालयमा अस्थायी शिक्षण सेवामा प्रवेश गरी मिति 2082 असोज 19 सम्म अनवरत रूपमा अध्यापन कार्यमा लगनशील भई मेहनतका साथ विद्यालयको शैक्षिक उन्नयन एवं विकासमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै भविष्यमा पनि निरन्तर सहयोगको अपेक्षासहित यो कदर पत्र प्रमाण प्रदान गरिएको छ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना। रविलाल प्रधान, प्रधान अध्यापक, प्रमुख अतिथि सुनिल प्रजापति, भक्तपुर नगरपालिका, त्यसै गरी अध्यक्ष हरिप्रसाद बासुकला, विद्यालय व्यवस्थापन समितिको यहाँ हस्ताक्षर रहेको छ। इति सम्वत 2082 साल असोज 31 गते भनेर यसमा बेहोरा लेखिएको छ।
भक्तपुरलाई हामीले एउटा शैक्षिक गन्तव्यको रूपमा, केन्द्रको रूपमा विकास गर्न खोज्यौँ। त्यसमा धेरै शिक्षकहरूको योगदान छ। त्यसमध्येको एक हुनुहुन्छ प्रेम कुमार मगर सर। हामी त्यसरी सम्झना गर्छौँ। हामीले जीवनमा जति राम्रो काम गर्छौँ, हाम्रो कमाइ भनेकै त्यही हो, त्यो सम्पत्ति हो। त्यही सम्पत्तिको कारण अर्को नयाँ पुस्ताले हामीले सम्झने गर्छ। त्यसैले तपाईँले गर्नुभएको त्यो योगदान, भोगाई लिपिबद्ध गर्नुभयो भने नयाँ पुस्तालाई के थाहा हुन्छ भने, ओहो हाम्रो स्कुल यस बेला यस्तो थियो, अहिले यस्तोमा हामी पुग्यौँ भनेर नयाँ पुस्ताका साथीहरूले थाहा पाउनुहुनेछ। सँगसँगै शिक्षक शिक्षिका मित्रहरूले पनि उहाँकै विषयमा, कसैले व्यवहारको विषयमा होला, कसैले शिक्षण कलाको विषयमा होला, र कसैले आफ्नो सम्बन्धित साथीभाइको हिसाबले होला, त्यो दृष्टिकोणहरू लेखिदिनु भयो भने अर्को नयाँ पुस्तालाई एकजना शिक्षक कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। शिक्षा हो त्यो, शिक्षकको आफ्नो कर्तव्य हुन्छ। त्यसरी गर्नुहोला भन्ने म आशा गर्छु। शिक्षक भनिसकेपछि सबैले आदरणीय रूपमा मान्छ, पूजनीय भन्छ नि, ज्ञानको खानी, ज्ञानको भण्डार जे भने पनि हुन्छ। शिक्षकहरूले के गर्ने? प्रधानमन्त्री बनाउने पनि शिक्षकै हो, मन्त्रीलाई बढावा दिने पनि शिक्षक हो, डाक्टर, इन्जिनियर, पाइलट को को हो? शिक्षक। सबै उत्पादन त शिक्षकले गर्छन्। त्यसकारण शिक्षकहरूको योगदान राज्य निर्माणमा असाध्यै महत्त्वपूर्ण हुन्छ। राम्रो शिक्षक भइसकेपछि उसले पढाएका सबै विद्यार्थीहरू राम्रा हुन्छन्। शिक्षकहरूको योगदान भनेर भनिन्छ यसलाई। यति भनिरहँदा यो त हाम्रो एउटा विद्यालयको कुरा हो।
राज्यको परिवर्तनमा नि भन्दा परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने शिक्षकहरू नै हुन्। तपाईँहरूले शिक्षक आन्दोलनको कुरा, 46 सालको आन्दोलन, 62 सालको आन्दोलन, यो राज्य परिवर्तन, राज्यको राजनीतिक परिवर्तनमा पनि शिक्षकहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्, खेल्नु पनि पर्छ। तर अहिले हामी आश्चर्य केमा लाग्छ भने हामीलाई हिजो शिक्षक भएर मन्त्री मात्रै होइन प्रधानमन्त्री भएकाहरूले समेत कानुनमा शिक्षकले राजनीति गर्न पाउँदैन भनेर लेखेको छ। त्यो चाहिँ आश्चर्यको विषय छ। तपाईँ झलनाथ खनालको कुरा हेर्नुहोस्, चित्रबहादुर केसीको कुरा हेर्नुहोस्, अन्य थुप्रै नेताहरू अहिले जो राज्यको नेतृत्व गरिरहनु भएको छ नि, पूर्व शिक्षकहरू नै हुनुहुन्छ। यति भन्दा क्लियर हुन्छ, पूर्व शिक्षकहरू धेरै महत्त्वपूर्ण पदमा बस्नुभएको छ, तर उहाँहरूले नै शिक्षकले राजनीति गर्नु हुँदैन, राजनीति भनेको अर्थ अहिलेको जस्तो लुटपाट गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन, बेइमान गर्नु हुँदैन, राजनीति इमान्दारीपूर्वक जनताको सेवा गर्ने किन हुँदैन? हामीले त्यही भन्यो।